रबि लामिछानेले मलाई फसाउनकै लागि म्याद थप गरिएको भन्दै आफ्ना समर्थकसँग अपिल गरिरहेका छन्। सबैले यस भिडियोलाई हेरी सारा देश विदेशमा रहनुभएका नेपालीसम्म यो भिडियो पुर्याउनका लागि एक एक सेयर गरेर रविलाई जेल जानबाट जोगाउन सबै नेपालीहरूलाई अनुरोध गर्दछौँ। रबि लामिछानेले आज श्रीमती निकिता पौडेलबाट आफ्ना समर्थकहरूप्रति सन्देश पठाएका छन्। हिजोसम्म आफू सुरक्षित रहेको बयान दिने रविले एक्कासी आज प्रहरीबाट नै असुरक्षित रहेको र आफूलाई 5 वर्ष थुन्ने नियत देखिएको उल्लेख गर्दै आफ्ना समर्थकहरूसँग साथ र सहयोगको माग गरेका छन्। निकिताले फेसबुक मार्फत स्ट्याटस लेख्दै रविका समर्थकमाझ सन्देश पुर्याएकी छिन्। उनको स्ट्याटसमा यस्तो लेखिएको छ: शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कँडेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुगुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनको म्याद थपिँदै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौँ दिनसम्म मैले प्रहरीलाई आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियो कोबाट र कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रैमै मेरो कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको विषयमा मैले आफैलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। स्ट्याटसको अन्तिममा निकिता पौडेलले लेखेकी छिन्, We are for truth, we are for justice, proud to be our wife with Rabi Lamichhane.